गण्डकी प्रदेशका प्रमुख पृथ्वी सुब्बा गुरुङले लोकतन्त्र स्थापित गर्न निष्ठापूर्वक लाग्ने बताउनु भएको छ। वर्तमान सरकारले आफ्नो निष्ठाको राजनीतिको आधारमा जिम्मेवारी दिएकाले लोकतन्त्र मजबुत पार्न आफू प्रतिबद्ध रहेको उहाँले बताउनु भएको हो। तमु हिउँला छोज्दै गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति चितवनले राखेको सम्मान कार्यक्रममा गुरुङले संविधान रक्षाका लागि मुलुकको ऐन कानुन अनुसार लाग्ने बताउनुभयो। कार्यक्रममा उहाँले लामो अनुभव र राष्ट्रिय स्तरमा काम गरेको आधारमा वर्तमान सरकारले जिम्मेवारी दिएकाले संविधानले परिकल्पना गरेको प्रदेशको मर्मलाई बुझेर काम गर्ने बताउनुभयो। करिब 10 मिनेट सम्बोधन गर्नुभएका प्रदेश प्रमुख गुरुङले सबै समुदायको सद्भावलाई कायम राख्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले संविधानले धर्मनिरपेक्षता उल्लेख गरेकाले त्यस अनुरूप गण्डकी प्रदेश लाग्ने बताउनुभयो। आफू जातीय राज्यको विरुद्ध पहिल्यैदेखि रहेकाले स्मरण गराउँदै गुरुङले सबै समुदायको सद्भाव बढाउने बताउनुभयो। राज्यको प्रमुख तहमा आउनका लागि वृद्धिपूर्ण तरिकाले जनजातिहरू पनि लाग्न सुझाव दिनुभएको छ। यस्तै कार्यक्रममा गुरुङले प्रदेश प्रमुख भएसँगै पार्टीको सदस्य नरहेको स्पष्ट पार्नु भएको छ।